राम्री राम्री भएर आइसकेँ।
पचाउनै पर्ने रहेछ क्या साथीहरू खासमा। तिम्रो कपाल उडाउँदा त साँच्चै नै मैले त मै जस्तो देखेँ नि त ओइ।
है गाइजहरू, आज चाहिँ म बेबो दिदीलाई भेट्न गइरहेको छु। वाउ, क्या मोमेन्ट होला है, हामी दुईजनासँगै। आमामामा। म चाहिँ यहाँ बेबो दिदीले लोकेसन पठाएको ठाउँमा चाहिँ आइसकेँ हौँ, तर दिदी चाहिँ कता हुनुहुन्छ थाहा छैन। खोजिरहेको छु दिदीलाई। बेबो दिदी हराइसक्नु भयो अहिले। कहाँ स्टप के पो भनिरहनु भएको थियो। अब म खोजिरहेको छु कता हुनुहुन्छ। कहाँ स्टप कहाँ स्टप भनेपछि त त्यो होइन, कता जानुभयो? ब्याग नि भारी भएको, म यतैबाट ड्युटी जाने भनेर। किधर हो भाइ साहब? ओ दिदी हराइसक्नु भयो।
झट्ट तिम्रो कपाल उडाउँदा त साँच्चै नै मैले त मै जस्तो देखेँ नि त ओइ।
हो र?
अँ, सबैले त्यही भन्ने क्या, बेबो जस्तै देख्छ भनेर चाहिँ। हेलो।
दिदी खुसी लाग्यो भेटेर।
मलाई त दुःख लाग्यो नि दिदी।
रियलमा त झन् राम्री हुनुहुन्छ त।
आज त म मेकअप गरेर आइछु। मैले आज अलिअलि लगाएको छु क्या साथीहरू। के लाग्यो?
होइन, अरू दिनभन्दा आज झन् राम्री देखिनु।
तिमीलाई भेट्न आएको नि त नि, नराम्री भएर आउनु त होइन। त्यो यो सुजाता पनि आउँदैछ कि, अनि उसलाई पर्खेको थिएँ। मलाई त यता जाऊ भन्छ त त्यो ट्याक्सीको मान्छेले।
आउनु, म तबसम्म घुमाइदिन्छु।
कहाँ कहाँ घुम्ने अब?
हिँड्नु न तपाईँ।
गएँ दिदी। कहाँ जाने? लाज लाग्छ कि मलाई। कति बेर म बाटोमा उभिएँ, मलाई कति लाज लाग्यो।
म त ल भइदिएर यतापट्टि छोड्छ कि यो बाटो।
मलाई के भन्यो भने मलाई यहाँ उतारिदियो, उता जाऊ भन्यो क्याफे।
उता? त्यो जठोलाई थाहा नरहेछ।
अँ क्या, त्यो खतम मान्छे रहेछ हौ। अहिले फेरि हामी उता जानु अरे नि, मेरो साथी यहाँ आउनु अरे।
ऊ होइन, साथीले कहाँ लोकेसन भन्छ?
यहाँ व्हाइट हाउस आइसक्यो भने।
अँ, त्यहाँनिर छ क्याफे, यहाँनिर हो कि?
के हो? ए ल, त्यही क्याफेमा आउँछु भन्छु नि त ल।
यो यस्तो छ कि उतापट्टि छोड्छ, यतापट्टि छोड्छ, अनि त्यो कुनामा छोड्छ कि यता ल्याउनु मिल्दैन कि
मलाई त्यहाँ आधा रास्तामा आइदियो। ओइ, त्यही क्याफेमा आउनु पर्यो म।
ल, सेम सेम देख्छ दिदी र म भन्छ आज।
अहिले पनि त्यस्तै सेम सेम देखिरहेको है क्या हो।
होइन होला।
अघि त यस्तो फर्कियो तिमी क्या, यस्तो कपाल उडाउँदा त हो कि क्या हो जस्तो भएको थियो मलाई, बुझेनौ?
दिदी आफै नै म त यहाँ छु, उता कहाँबाट आयो भनेर सोच्नु होइन।
हेलो।
हेलो।
ए, उहाँले नि देखिरहेको छु। ए।
मैले कति कुरा सरी ल।
होइन क्या, अब यो पनि यहाँ भनेको भए मलाई यो ठाउँ थाहा हुन्थ्यो कि। मलाई ठ्याक्कै पारिपट्टि रोकिदियो।
उतापट्टि रोकिदिन्छ कि मैले यहाँको क्याफेको नाम हान भनेको।
अनि यहीँको हानेको जाँदैन गाडी, जानुपर्छ, हिँड्दै हिँड्दै भन्छ, हिँड्दै हिँड्दै जानुपर्छ भन्छ क्या।
दुइटै सेम सेम लाग्यो होइन होला।
मलाई त चिनेको छैन मान्छेले।
आउनु, आउनु।
बेबो भन्छ कि।
यस्तो हुन्छ नि, देखेँ देखेँ जस्तो लाग्यो मान्छेलाई, देखेँ देखेँ जस्तो लाग्यो, फर्केर फर्केर जान्छ नि मान्छेहरू। हजुरकै सङ होइन?
त्यही क्या हो, आउँदा आउँदै गीत बजाइदियो भन्छु नि।
त्यही त, त्यही। ओके, त्यही त म सुन्छु। चिने जस्तो
जस्तै छ।
यस्तै हो। ल त।
हजुर म्याम, के लिनुहुन्छ? फ्रेन्च फ्राई, मसला फ्राई, गार्लिक
ड्रेस पनि लगाएर आउनु, ड्रेस त मिलेन नि त।
त्यो अहिले टन्नु खाने नि, अगाएपछि ड्रेस लगाएर हामी यत्रो गरेर नाच्नु पर्ने हुन्छ या।
त्यो होइन कि वेटरको ड्रेस।
ए सरी म्याम, तपाईँ जस्तो राम्री वेटर कतै देख्नु भएको थियो?
म जस्तो भन्नु न।
म जस्तो राम्री वेटर कतै देख्नु भएको थियो?
No no no.
भएर यता आएको नि हामी।
आयो, खोइ के हो के हो। हजुर म्याम, म तपाईँलाई मेनु के अरे यसको नामहरू भनिदिन्छु, तपाईँलाई के मनपर्छ अर्डर गर्नु ल।
हस्।
अनि म चाहिँ एउटा चिकन बाङ्रा खानु पर्यो है। हामीसँग मटन भुटन पनि छ अप्सनमा।
म चाहिँ खानु पर्यो।
म चाहिँ यो खानु पर्यो।
वेटर भएर खानु पर्यो भनेर राख्नु भयो।
ड्रिङ्क्समा म्याम के के लिनुहुन्छ? जस्तै कि ब्ल्याक वाक, म हेरिदिन्छु ल, गोर्खा, बाह्रसिँगे, टुबक, यो अर्कोको त नाम आउँदैन मलाई, नेपाल आइस, कोरोना पनि अरे त, हेर न कोरोना,
होला। 33।
ओइ कोरोना 330 ml को 780 अरे। ला के हो सोध्नै पर्ने हुन्छ अब आयो भने त कोरोना भनेको के हो सोध्नै पर्ने हुन्छ क्या, होइन?
सोध्ने मात्र किन, खाइदिनु न खाइदिनु न भनेको।
भरे कोरोना भनेको के हो भन भने भाइरस भन्छ भने फेरि बुढाको याद आउँछ।
यो चाहिँ के भन्छ भाइरस दाइले पठाउनै पर्ने हो।
यो चाहिँ के होला है, कामा काजी अरे, बरु लामा काजी राखिदिन्छु नि।
के के हुन्छ मेनुमा पनि। हामी यस्तो चाहिँ खाँदैनौँ ल अहिले चाहिँ।
यो त जस्ट तपाईँहरूलाई इन्टरटेन गराएको नि। यो लाइन क्या, यो लाइन। ए हामी त यहाँ हेर्दै थियौँ, फेरि बिर्सेछौँ। पर्खिनु ल अलिकति, अब चाहिँ अर्डर लिएरै जानु। एउटा यो चिकन पाङ्रा अनि एउटा त्यो भन्न भन्न त्यो chicken wing.
हजुर।
Chicken wings, chicken wings. हजुर,
अरू तिमी के बहिनी?
जे मगायो त्यही खाने आज दिदीलाई।
ओइ ड्रागन चिकन खाने तिमी? ए हामी चिकनै चिकन खानु सब?
हुन्छ, जे मगाए नि हुन्छ।
ल ड्रागन चिकन एउटा।
हजुर।
के सोध्ने भनेको सोध न।
ए अँ
ए यो कोरोना भनेको के हो? बियरको नाम हो?
बियरको नाम हो, तर अहिले चाहिँ छैन हामीसँग।
छैन होइन, नहोस् पनि कि म त अनि कोरोना देखेर के रहेछ भनेर कस्तो यहाँ क्युरियोसिटी भएर झन् म त पागल भयो नि त।
होइन, हामी खाँदैन यस्तो।
ल त्यही हो हाम्रो।
हजुर, चिकन पाङ्रा र अनि ड्रागन चिकन
अनि एउटा क्या विङ्स, त्यो पिरोवाला, कस्तो हट एन्ड स्पाइसी भने त पुरै स्पाइसी वाला
hot and spicy wings.
स्पाइसी
होइन क्या, जस्ट स्पाइसी वाला।
हुन्छ। अरू ड्रिङ्क्समा के पर्छ? कफीहरू?
कफी हो कि उता सबै त्यो खाम, स्ट्रबेरी मिल्कसेक के खाए हुन्छ?
यो उयो के भन्छ, मिल्कसेक त साह्रै बाक्लो हुन्छ क्या। पिच आइसक्रीहरू छ र कहाँ छ?
हजुर, पिच आइस चाहिँ छैन।
छैन। ल ल मलाई त यही दिनु, मलाई त म त मिन्ट लेमोनेडै खाइन्छु।
मिन्ट लेमोनेड
मलाई त भेनिला ए के अरे स्ट्रबेरी।
जे मगाउनु त्यही खान्छु।
उसलाई यसो उसलाई नि होइन, म्याङ्गो स्मुदी छ।
छ।
कसरी अहिले म्याङ्गो पाउने बेला हो र?
अनि फुड क्रस होला चाहिँ हुन्छ कि।
ए हो, ल उसलाई त्यो म एकचोटि मात्र भन्छु ल नाम, मलाई कस्तो दुई तिनचोटि भन्दा भन्दा बिर्सिहाल्छु क्या फेरि।
हजुर, एउटा म्याङ्गो स्मुदी, एउटा मिन्ट लेमोनेड, एउटा स्ट्रबेरी मिल्कसेक अनि ड्रागन चिकन अनि चिकन पाङ्रा।
अनि एउटा क्या त्यो विङ्स चाहिँ बिर्सिहाल्नुहुन्छ क्या।
ल फाइनली अर्डर भयो त।
भिडियो तिमीसँग छ है कि छैन भाइ? ऊ आउँदै गरेको उसँग होला, ऊ आउँदै गर्दा त म त सातुमामा थिएँ क्या भिडियो।
अँ छ छ छ।
उहाँ चाहिँ एकदमै हरियो सागपात बेसी खानेमा पर्नु हुँदैछ, त्यो भएर मोटाएर केही छैन गाइस के।
मलाई साँच्चै होइन, मैले सोचेको थिएँ कि बेबु दिदीलाई हेर्दाखेरि मतलब हल्का मोटी मोटी हुनुहुन्छ, म जस्तै रहेछ।
अलिक ठुलो बोल्नु पछाडिको गीतलाई टप्ने गरी बोल्नु, फेरि कपिराइट हान्छ।
होइन क्या, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि हल्का मोटी मोटी हुनुहुन्छ होला भनेर त म जस्तै दुब्ली पातली पो हुँदो रहेछ।
ए तिमी पनि दुब्लो पातलो, म पनि दुब्लो पातलो, अनि त्यही भएर त अनि बेबो दिदी जस्तै देखिन्छ। बेबो दिदी जस्तै ऊ देखेको हो कि ऊ जस्तो चाहिँ म देखेको, लु यहाँ कन्फर्म गर्न पर्यो।
दिदी जस्तो बहिनी देख्छ नि त।
अहिले हामी झोलले फटाफट चिज चिज गरौँ न, छिटो छिटो नखाउँ न, बिस्तारै खाउँ न। साथीहरू यो हाम्रो यो जुन यहाँ पारा हरकत देख्नु हुँदैछ नि क्या, तपाईँहरूलाई लाग्छ हामी पहिलोचोटि भेटेको, तर हामी तिनैजना चाहिँ पहिलोचोटि भेटेको कि। चेस गरौँ न, ल ल
ल
कसरी यसरी
यस
चेस हो। अब यो चुसुम भनेको कहाँ उड्या हो?
हामीले चाहिँ गाइजहरू फर्स्ट टाइम भेटेर कस्तो अनकम्फर्टेबल फिल हुन्छ त, बोलौँ कि नबोलौँ रातो फिल हुन्छ। त हामीले त्यस्तो केही लागेन, भेट्यौँ ए पुग्यौ ए
हामी त क्या पहिला पनि भेटेर अनि फेरि आज भेटौँ न ल भनेर सल्लाह गरेर आज जस्तो भएको क्या।
त्यस्तै भयो क्या हामीलाई।
हो के।
अनि फेरि के भन्छ अघि त्यहाँ भेट के अरे भेट्दाखेरि ऊ चाहिँ आधी घन्टा पर्ख्यो होला मलाई बिचरा।
अँ है पर्ख्या। अनि ऊ आए म आएँ क्याफे भन्छ होइन, तिमी त्यहीँ बस है, मलाई लिन आउँदैछ भन्छ कि, खोज्दै खोज्दै आउँछ नि। म त भनि सोचेँ ला तिमी नआऊ खोज्दै खोज्दै भने तिमी अर्कैतिर हरायौ भने भनेर भनेको भनेर ठ्याक्कै आइरहेको रहेछ क्या। हाम्रो झोलिलो पदार्थ खाउँ।
अनि मलाई थाहा छ नि त यतातिरको एरिया।
म चाहिँ यही मात्र थाहा हुन्छ, यही चोक मात्र, अनि केही थाहा हुँदैन मलाई फेरि।
म दिदी साइडमा के छ भन्नु त भने मन्दिरै।
मन्दिरै मन्दिर, त्यहाँ मन्दिरै मन्दिर क्या,
मैले चाहिँ गेस गरिसकेँ उतापट्टि छोडिदियो भनेर।
मन्दिरै मन्दिर।
मैले सोचेँ कि त यतापट्टि छोड्यो होला कि त उतापट्टि छोड्यो।
हो, मैले पनि यतातिर विशाल बजार हो, त्यो बिचमा मूर्ति छ भन न, कहाँ मूर्ति छ, मन्दिरै मन्दिर छ सबै भन्छ।
मैले सोधेको थिएँ त्यहाँनिर मूर्ति छ भनेर, छैन भन्नुभयो।
उसले नि सोध्छ कि कस्तो खालको रङको मन्दिर छ भन्छ कि सबै काठे काठको मन्दिर छ भन्छ।
होइन, यहाँनिर त्यो कालिका मन्दिर छ नि, मैले त त्यो मन्दिर भन्नु भनेको त त्यहाँनिरै हुनुहुन्थ्यो, त्यही नि भन्नु भएन।
आयो विङ्स फर्स्ट आयो नि त, wings quality first.
Ma'am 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 यस्तो भन्नु, ma'am ma'am ma'am, big fan big fan, please please
Please ल
Bebo ma'am please.
उयो स्न्याप आइसक्यो अब ल प्लेट बहिनी अप्ठ्यारो हुन्छ नि, एउटा प्लेट राख। यसलाई त म
दिदी बहिनीको बिचमा म छु अनि म चाहिँ एकदम मोज गर्दैछु दिदी बहिनीले
ल उचालौँ उचालौँ, झ्यापझुप समातिहाल्नु। मरेर लानु के छ र, ल्याम ल्याम खाऊँ न। त्यो पनि मान्छेलाई,
कोही त खानु कति लौ गर्छ है आमामा।
त्यो पनि बाटोमा मान्छे हिँड्दै गरेको हेर्दै खाने हो। लु रिया ठोकाउ ल, ल चेस।
ल
यो भनेको चाहिँ अलिकति निन्द्रा सिन्द्रा लागेको बेलामा अमिलो पिरो टक्कको लागि खाने हो क्या।
पिरो जान्छ क्या हो।
गाइजहरू फाइनली हामी चाहिँ खाएर
हामी त टन्न खायौँ।
टन्न खाएर निस्किसक्यौँ। आमामा उता एक्सक्युज मी म्याम, मलाई म्याम मलाई।
उताबाट आएको छ भने हामी उहाँ पर गएर खिच्न पर्छ अब।
ल हामी चाहिँ यसो फोटो खिच्न जान लागेको अब। ल हामी चाहिँ उहाँ चाहिँ डर अगाडि अगाडि हामी चाहिँ दुईजना
हामी उताबाट हिँड्छु ल, सुनेन हौ।
आएर भन्नु न।
होइन, यो त पचाउनै पर्ने रहेछ क्या साथीहरू, खासमा यसो बुझ्दाखेरि नि।
ल रमाइलो हुँदैन नि त यो लास्ट सरम नपचायो भने।
म त घुँडा टेकेर बनाइदिउँ ल ल ल, यत्तिकै बनाइदिन्छु म त। लु वा वा वा, 9 करोड 7 करोड। लु हेर त, यस्तो ए झन्डै समाइदिएको मैले तिम्रो मोबाइल फेरि भएन।
एकचोटि ट्राई गरौँ ल ल ल
जोसिएर नाच है केटी।
कन्फिडेन्ट
भयो। बस हेर त हामी के गरे साथीहरू, आफै बनाउने नि आफै घोप्टो परेर हेर्ने। तिमी केमा बनाउने?
जब कि क्या हो माथि
ओइ एउटा हाम्रो नाचौँ न, कुन गीत?
हामी चाहिँ
मलाई धेरैले त्यस्तै भन्छ आन्टी यार, के गर्ने?
गाह्रो छ होइन।
ओके के कुन?
गाइजहरू म चाहिँ यहाँ रेडी भइसकेँ हुँ। हेर्नु कस्तो देखेको छु।
ए कति राम्रो देखा तिमीलाई है, यता फर्का त, तिमीलाई कतिमा थिच? ए अँ ठ्याक्क भइरहेछ त, दामी। चलो चलो।
ओइ ब्यागहरू लिएर आउन, यहाँ राखिदिनुहुन्छ।
ए हो, ब्यागमा केही भएको यही दुइटा मोबाइल त, दुइटा मोबाइल त बोकिसक्यो।
केही छैन। त्यही ओए के हो यस्तो। गाइसहरू अब हामी चाहिँ राम्रो राम्रो भएर आइसक्यौँ। उता चाहिँ हाम्रो बेबी आमामा सक्दैन नि फेरि कसैले।
ओइ हामी यसमा बनाउने लेक साइडको झिलिमिली याक्क मेरो तिरिमिरी गरेर लुगा लगाएर। 1 2 3। के भयो?
ओइ, हामी यस्तो गरौँ अब।
सुरुबाट गरौँ, यो भएन होला।
ए, के हो, कडै थिए कि क्या हो?
ल, फ्लिप हानिदिनु त एउटा अरे। ल ल, ब्याक फ्लिप जाओस्।
कडै थिएँ कि क्या हो मैले त। कस्तो आँटेको यो राखिहाल्छु अहिले, फेरि हरायो भने खराब हुन्छ फेरि। आयो। ओइ, हामी त कस्तो झल ल देख।
गाइजहरू, अब चाहिँ हामी हिँड्न लागेको, आफ्नो आफ्नो डगरतिर जान लागेको।
किन हाल्नु होला नि यसलाई त?
अब चाहिँ हामी खाना खान लागिसक्यौँ यता।
हो, यसरी बोल भनेको क्या, अघिदेखि बोल्दै बोल्दैन।
ए सरी,
मेरो पाए।
यता चाहिँ हाम्रो दिदी खानालाई रेडी भइसक्नु भयो।
म त एकदमै 100% रेडी हो नि खानुमा त। ए,
कसरी खानुहुन्छ त्यो नि?
म यसरी खान्छु, यस्तो यस्तो गर्छु होइन, अनि स्प्राइट खाएन।
वाउ।
यता चाहिँ खान्न है, ल्याम ल्याम खान्छु।
ओके, मैले बाइकमा ल मैले बाइक हेरिरहेको के, ट्याक्सी एकजनाको लागि।
बाइक हेर्दैछ, मैले ट्याक्सी एकजनाको
अँ के, अब यस्तै हो, रिच किड, जाडो हुन्छ अरे, मेन
कपाल उठ्छ, जाडो हुन्छ।
ए, मर्नुभन्दा त बौलाउनु जाति हो नि त साथी, त्यही
त कपाल उठ्छ अरे।
हो,
भएर हो क्या, बुझेनौ?
ल अब चाहिँ
अब कहिले भेट हुन्छ के हुन्छ?
फेरि हुन्छ, चिन्ता नगर क्या, मनै त हो नि भेट्नको लागि पनि। मन भएन भने त्यो मान्छेको कहिले जीवनभरि भेट हुँदैन, मन भएपछि जस्तै नि भेट हुन्छ।
हो, त्यो त हो।
अहिले गएँ म, उसलाई सही सावधान तरिकाले गाडी बाइक के हुन्छ चढाएर पठाऊ है।
आफू चाहिँ जाने, आफू चाहिँ जाने।
म हिँडेको मलाई धेरै वाक्क नगर हो।
ल
पुगेर
बाई,
ल बाई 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 by.
म्यासेज चाहिँ छोड्नु, मलाई फोटो पठाइदिनु।
म पठाइदिन्छु क्या, वाट्सएप गरिदिन्छु ल, बाई।
ल बाई।
पुगेर म्यासेज गर है दुईजनाले नै फेरि।
अब हामी चाहिँ आफ्नो आफ्नो बाटो लाग्यौँ।
त्यस्तो गर्न आउँदैन क्या, म त्यस्तो फर्मल हुन सक्दिनँ, आफै गराऊ है।
के चाहिँ
ल बाई बाई।
ल म पुगेँ।
खै हजुरको गाडी?
खै मेरो अपोजिट भन्छ
मेरो नि रोडमा भनिरहेको छु, मेन रोड कहाँ यहाँ? ल अब चाहिँ हामी आफ्नो आफ्नो बाटो लागिरहौँ।
ए यता यता होला, यता जाउँ हिँड।
अब
हामी चाहिँ गएको।
सँग भेटेर रमाइलो भयो होइन। अनि लास्टमा इन्डमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, म होइन मतलब होइन फर्स्टचोटि भेटेँ बेबतीलाई, अनि म केही बोल्न नि सकिरहेको थिएन कि, म कस्तो मतलब हुन्छ नि के बोलौँ के बोलौँ के बोलौँ भइरहेको थियो कि। तर दिदीले बोल न बोल, कस्तो फ्रेन्डली हुनुहुन्छ दिदी, धेरै माया छ हजुरलाई। एन्ड मैले सोचेको थिएन कि मतलब हुन्छ नि फोनमा अब देखिरहेको हुन्छ नि त बोलेको, अनि ए रियलमा त्यस्तो सायद बोल्नुहुन्न होला जस्तो लाग्थ्यो, तर यस्तो फ्रेन्डली के मतलब हुन्छ नि हामी फर्स्टचोटि भेटेको नि जस्तो भेटेको नि जस्तो लागेन कि, मतलब हुन्छ नि त्यो पुरानो साथीहरू बिछोडेका साथीहरू फेरि कुम्भ मेलामा बिछोडेका साथीहरू भेट भयो जस्तो भेट भयो। अनि खुसी लाग्यो दुईजना दिदीसँग भेटेर। लट्स अफ लभ आयो, फेरि फेरि हाम्रो भेट भइराखोस्।